बल्ल लाइट आयो नानी। ल साथीहरू, आज चाहिँ फेरि हामी शाममा फेरि यता साइला बाबाकोमा आएको छौँ, छेमाको घरमा खाना खान बोलाएर। नानीहरू यता छन् नि। ऊ मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ। यहाँ चाहिँ घरको साइला बाबा यहीँको। यता पुसाजु।
यो हाम्रो यहाँ हुन्छ नि लालेको।
यो फिल्म मेरो छुटेको थियो, त्यही भएर चाहिँ यो फिल्म लगाउनु लगाएको केटाकेटीलाई भर्खर। घरमा हेर्दा हेर्दै छुटेको थियो अस्ति नै, अनि राति ढिलो भएर चाहिँ नहेरी सुतेको। बजरङ्गी भाइजान। ल भान्जा पनि आउनुभएको छ, भान्जी। अब मेरो बाबुले खाएर यहाँ बसेछ, उसले खाँदैछ ठुलो बाबुले। हजुर। होइन कि ठिक छ, अहिले खान्छु म अहिले। म त धेरै खान्न नि, थोरै खाने हो। अघि दिनमा खाएको, त्यही भएर। रोक्नु है।
2000 years later.
Hello साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आज चाहिँ म हजुरहरूलाई चाहिँ हस्बेन्डले बनाएको भ्लग सेयर गर्दैछु। यो भ्लग चाहिँ हस्बेन्ड काठमाडौँ जाँदै हुनुहुन्छ आफ्नो भिनाजुलाई छोड्नको लागि, किनकि भिनाजुको फ्लाइट छ। त्यसैले चाहिँ भिनाजुलाई छोड्नको लागि चाहिँ मेरो हस्बेन्ड जाँदै हुनुहुन्छ काठमाडौँ। दाइ पनि जाने भन्नुभएको थियो, तर चाहिँ दाइको फेरि पल्टन जाने टाइम चाहिँ आइसकेको थियो ठ्याक्क, अनि त्यही भएर चाहिँ जान पाउनु भएन दाइ। अनि त्यही भएर चाहिँ हस्बेन्ड चाहिँ भिनाजुसँग चाहिँ पहिला भिनाजुको घरमा जानुभयो, त्यहाँबाट चाहिँ साँझको बस चढेर चाहिँ नाइट बस यसरी चढेर चाहिँ जाँदै हुनुहुन्छ काठमाडौँ। अनि हस्बेन्डले भ्लग बनाउनु भएको छ अलिकति, अनि त्यो चाहिँ म सेयर गर्दैछु यहाँ।
कसरी? हेलो, ओ शेरबहादुर, कता? यता हेर्न। घरमा सेम छौँ क्या हो शेरबहादुर? मान्छेलाई हेर्छ अझै। ओ, यो त खतरावाला है। यो बच्चासँग चाहिँ भित्र दर्शन गरेर आइपुग्यो है। बाहिर, बाहिर। त बेन्च खाली आउनु जाऊँ। यहाँ बेन्च खाली थियो, यहाँ आएको त झन् मान्छे आयो। चाहिँ म एयरपोर्टमा आइपुग्यो। भेनाजुलाई चाहिँ अब बिदाई गर्दै काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा है। यो भेनाजुको लगेजहरू यहाँ छ। अनि भेनाजु।
अब दुखी मन बनाउँदै जाँदै फर्किँदैछु म चाहिँ। अब दुखी मन भन्दा पनि अब यस्तो हुन्छ नि, अब यत्रो समय साथमा अब अलिकता टाढाको यात्रा भन्ने चिज होइन परिहाल्छ नि। अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो, बोल्न अलिक गाह्रो भइरहेको थियो। अब त्यस्तै हो, हुन्छ अब सबैलाई होइन। अब यो चाहिँ पार्किङ एयरपोर्टको पार्किङलाई पनि बिदा गर्दै अब चाहिँ लाग्नुपर्छ बुटोलतर्फ है त। अब त्यस्तै हो, अब नेपालीहरूको दुःख भनौँ, अब के भनौँ होइन। अब एउटा विडम्बना छ, अब देशलाई छोड्नुपर्ने, आफ्नो परिवारलाई छोड्नुपर्ने, अब बाध्यताले गर्दाखेरि मान्छेलाई छोड्नै पर्छ होइन। आज पनि त्यस्तै भइरहेको छ। अब भेनाजु जाँदै हुनुहुन्छ बाहिर, अनि त्यसले गर्दाखेरि ठिकै छ। अब जस्तो भयो नि दुःख सुख अब गर्नै पर्यो आफ्नो पेटको लागि, आफ्नो घर परिवारको लागि होइन। ल ल त साथीहरू, बाई बाई।
2,000 years later.
यहाँ यहीँ छ। त्यो भूत बनाइदिन्छु, भूत तँलाई अहिले। किन? भैँस यहाँ के हो सिमेन्ट? आँखा त्यो लम्बु भएछ अनि माथि माथि हेरेर हिँड्ने र तल पनि हेर्ने नि बेटा, यो के हो सिमेन्ट?
यो होइन, अर्को त्यो बोरा थियो सानो।
त्यो भ्याइएको छ।
ए म यो भएर त पछि युज नै भनेको क्वालिटी सिमेन्ट छ।
उठ न यहाँ सिधा माथि। माथि आउने हो के?
किन हराउनु?
उठा। यस्तो सिधा गरेर। उहाँ बाहिर लिन्छु। चल। लेबरहरू काम छैन यार, यो लेबरहरू भैँस कित्याङहरू सब। ले कैँचीले, चक्कुले
के गर्ने अब यसलाई? मसला बनाएर के गर्ने?
खोल्ने हो नि।
हँ?
धागो खुल्छ क्या?
हेलो, यसलाई के गर्ने मसला बनाएर? कहाँ प्लास्टर गर्ने हो र?
गर्ने यो खाली ठाउँ है।
खै के गर्नु लाग्यो?
टोपी त्यहाँ खाल्टा ढलाइहाल्नु लाग्यो त्यहाँ। अब
खाल्टा
त्यहाँ होइन कि उयो त्यता भने
एउटा हेड मिस्त्री, अरू लेबर।
लेबरहरू काम छैन यार, यो लेबरहरू यार के हो यार।
हेलो, म भात पकाउँछु, तिमीहरू काम गर लेबरहरू।
यहाँ समात त, नतान है, समात मात्र है। बाबाले माछा लिन जानुभएको के हो?
माछा लिने अरे।
अघि माछा लिन्छ।
अघि नैदेखि भुनभुना नथिए, कहाँको गएछ र भन्दै।
को?
म यो बनाउनु लगाएको, यो फेरि जोडेर राम्रो हुँदो रहेछ फेरि।
ल साथीहरू, तरकारी पकाउने भन्ने कुरा थियो। तरकारी पकाउनलाई म तरकारी काट्न आउँदै थिएँ, तर चाहिँ बाबा फेरि माछा लिन जानु, बजार त जानुभएको मलाई पनि थाहा छ, तर माछा लिन जानुभएको रहेछ। हे भगवान्, मैं क्या करूँ? यो घरमा त, हाम्रो घरमा चाहिँ साथीहरू माछाहरू, ए माछा रे मासुहरू खाँदा खाँदा वाक्क भइसक्यो, दिक्क लागिसक्यो। हिजो दाइ जाँदा त कुखुरा काटेको, हिजो त खाएको, लगातार खाइरहेको छौँ। एक दिन एक दिन बिग्रियो भने फेरि भइहाल्छ। दिक्क लागिसक्यो। अब फेरि माछाको लागि मसला रेडी गर्नुपर्छ। मसला त छ, तर माछाको लागि त अब स्पेसल फेरि रेडी गर्नुपर्ने हुन्छ। तल चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, उतातिर कतातिर चाहिँ खाल्डोहरू चाहिँ उस गर्ने गरे, प्लास्टर गर्ने रे। म चाहिँ खाना पकाउन आएको, तरकारी भात बनाउँछु भन्ने थिएँ, दाल दिउँसोको थियो। अब फेरि माछा बनाउने भनेपछि फेरि माछाको प्रिपरेसन गर्नुपर्छ। अब तलै फ्राई गर्नुपर्छ आगोमा, अनि त्यसपछि फेरि त्यसको ग्रेभी रेडी गर्नुपर्छ, मसला रेडी गर्नुपर्छ। फेरि तरकारी पकाउन सजिलो हुन्छ, माछाहरू पकाउन फेरि एकदम एकदम मेहनतले एकदम मिलाएर गर्नुपर्छ होइन, राम्रोसँग बनोस् भनेर। हैरान पऱ्यो साथीहरू, माछा मासु खाँदा दिक्क लागिसक्यो। क्या गर्नु साथीहरू।
गरम पनि कति गरम हो। पानी आयो भने चाहिँ एकदम आँधी हुरी चाहिँ आउने कि, लाइट साइट जाने गरी आउने, फेरि गरम भयो फेरि गरमै हुने कि। मौसम ठिकठाक भइदिनु हुन्थ्यो नि अलि बरु, एकदम हल्का हल्का पानी पनि स्याहारेर आउने होइन, हल्का बादल लाग्ने, घाम पनि कहिले लाग्ने, घाम लागेपछि गरम मात्रै हुने। फेरि चाहिँ घाम डुब्न लागेछ है, पुरा गरम थियो आज, दिनभरि घाम थियो। अस्ति 2-3 दिन चाहिँ पानी पर्यो, पानी आँधी हुरी बतास चलेर पुरा जङ्गलहरू पुरा रुखहरू पुरा दाउराहरू खसालिदिने, हाँगाहरू पुरा होइन भाँचिदिने, कति एकदम बदमासी गरिदियो कि। आयो भने चाहिँ हुरी बतास एकदम नराम्रो आउने, आएन भने फेरि घाम लाग्ने के। यस्तो मौसम फेरि के गर्नु साथीहरू है। साथमा चाहिँ हाम्रो घरमा माछा मासु बनेको बन्ने, माछा त बन्थेन, मासुको आइटमहरू चाहिँ बनेको बन्नै थियो। त्यही माथि अब फेरि आज फेरि सब्जी होला भनेको फेरि माछा। म त के गर्नु साथीहरू, दिक्क लागिसक्यो मलाई त। साथीहरू मैले चाहिँ यहाँ माछाको लागि चाहिँ ग्रेभी रेडी गरेको छु मजाले। अब भइसकेको छ। अब पानी राखेर अनि पानी उमालिदिनुपर्छ अनि फ्राई गरेको माछा राखिदिनुपर्छ। दिदी चाहिँ तल माछा फ्राई गर्छु मैले, तिमी चाहिँ यहाँ ग्रेभी रेडी गर अनि यो भातहरू पकाऊ भन्नुभएको छ। अनि यहाँ चाहिँ हामीले धेरै पकाउँदा चलाएर पकाउँछौँ किनकि बिग्रिन्छ भनेर, नयाँ चामल हो। अनि थोरै पकाउँदा चाहिँ राम्रो हुँदो रहेछ, फर्र हुँदो रहेछ। धेरै पकाउँदा चाहिँ यो अलि उसो हुँदो रहेछ, त्यही भएर चलाएर पकाउने धेरै पकाउँदा। अनि मजाले ग्रेभी रेडी भइसकेको छ। दिदी पनि माछा फ्राई गर्न जानुभएको छ, अब आउँदै हुनुहुन्छ होला तलको काम सकेर। साथीहरू अहिले चाहिँ दिदीले माछाको फ्राई गरेर सबै चाहिँ अनि यहाँ चाहिँ बच्चालाई साथीहरू दिदीले माछा फ्राई गरेर पनि पठाइदिइसक्नु भएको छ, भर्खर बाबुसँग पठाइदिनु भयो है। अनि त्यसपछि यो चाहिँ 2 किलो माछा ल्याउनु भएको बाबाले, अनि अघि फ्राई गरेर चाहिँ तल पनि बच्चाहरूलाई पनि खिलाउनु भएको छ होइन। अनि अब साँझको बेलामा बच्चाहरू त्यही आँगनमा खेल्छन् होइन, अनि त्यही भएर चाहिँ उनीहरूलाई पनि फ्राई गरेको माछा मनपर्छ नि त बच्चाहरूलाई, अनि त्यही भएर चाहिँ सबैलाई खिलाएर अनि त्यसपछि यो चाहिँ माथि पठाइदिनु भएको छ। यहाँ त झोल पनि उम्लिनको लागि एकदम रेडी भएको छ।
दुई दिन चल्यो होइन, 2 दिनपछि फेरि मलाई यो फ्लो पनि चेन्ज त गरेको त्यसैमा उयो भयो जस्तो लाग्यो मलाई। पानी नि यता सानो फाल्दै थियो होइन, अहिले फेरि यहाँ भर्नेवाला पानी गएकै छैन, एकदम टाइम लाग्यो।
सामान चेन्ज गर्नुभएको।
यो पुरै सामान चेन्ज गरेको हामीले, यो छोडेर खालि यो मात्रै चेन्ज गरेको होइन है, यसलाई चेन्ज गर्नुपर्छ कि बरु।
ग्यास जलाएको छौ?
त्यो भित्र पनि चेन्ज गर्नु।
बन्द गर एकछिन, बन्द गर,
बाँकी त साह्रै मेम्ब्रेनहरू यो फिल्टरहरू बाहिरको सब चेन्ज गरेको
एकैछिन बन्द गर।
स्क्रुड्राइभर।
हामीले लिएर, दाइले र मैले लिएर पहिला मैले चेन्ज गर्थेँ, चेन्ज गरेको यो मात्रै होइन चेन्ज गरेको, त्यसपछि चल्यो 2 दिन।
पानी आएको थिएन होला। पहिला गनाएको थिएन पानी।
पानीको स्वाद उ भएको थियो के, त्यही भएर
पानी गनाएको थियो फेरि एकदम नराम्रो, खानै नसक्ने हिसाबले
त्यो त नयाँ उ हुँदाखेरि त हुन्छ, त्यो त के हुन्न। त्यो 2 दिन राम्रै चल्यो, त्यसपछि फेरि पानीको प्रेसर कम हुँदै गयो, अनि त्यसपछि अहिले फेरि भित्र भर्न छोड्यो।
पानी आनै छोडे बच्चाहरूले खाइदिन्न। हेर्नु न, हामी त परेसानी भयो नि त, अर्का घरदेखि पानी खान्छ।
चक्कु ल्याऊ त पहिला, लाग्ने वाला चक्कु ल्याऊ।
सबैले लाग्छ।
यो लाग्छ धेरै। अब मेरो बाबुको नुहाउने पालो आयो, तिमीलाई नुहाएर फेरि म नुहाउँछु। हिजो त ड्याडीले नुहाइदिनु भएको थियो, आज त ड्याडी त फिल्टर बनाउने मान्छे यति बेला लेट आएर बिजी हुनुहुन्छ। तल ठुलो मम्मीले नुहाइदिन्छु भन्नुभएको किन नमानेको र? मानेको ठुलो मम्मीले नुहाइदिन्छु भनेर नमान्न पर्छ के रे। अब अनि यसलाई नुहाइदिनु पर्छ। यहाँ चिसो पानी आउँछ यहाँबाट चाहिँ। ठुलो मम्मीले उही धारामा नुहाइदिन्छु, तलको बाथरुममा नुहाइदिन्छु भन्नु मान्न पर्छ नि गुइठो। माने भए हुन्थेन।